नम्बरको 6 को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। विगत 79-74देखि अहिले हामी 81-82को बजेट अन्त्य हुँदाखेरि 82-83को बजेटलाई चाहिँ कार्यान्वयन गर्नको लागि तपाईँहरूको हर टोल विकास र नगरमा चाहिँ हामीले आफ्नो पहल र बलबुताले भ्याएसम्म वार्ड नम्बर 6 को लागि समृद्धको लागि केही कदमहरू चालिरहेका थियौँ र हाम्रो कुनै पनि अवस्थामा तपाईँहरूको केही कुरा समाधान गर्न नसके तापनि समाधान गर्नको लागि हाम्रो अभ्यास रहिरहनेछ। विगतका जस्तै शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि र पर्यटनको लागि चाहिँ हामीले धेरै थोरो भए पनि लगानी गरिरहेका थियौँ। कतिपय टोल बस्तीका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरूलाई चाहिँ हाम्रो टोलमा चाहिँ यो बजेटै परेन भन्ने कुरा तपाईँहरूलाई लाग्न स्वाभाविक छ। किन भन्दाखेरि हाम्रो बजेट अहिले घट्दो अवस्था र यो राज्यको पनि आर्थिक भारले गर्दाखेरि हरेक क्रियाकलापमा चाहिँ अप्ठ्यारो महसुस भएको हामीलाई भएछ। तैपनि समृद्धको लागि चाहिँ हामी 24 घन्टा तपाईँहरूको सामु हरेक क्रियाकलाप र काम गर्नको लागि चाहिँ हामी वर्षमा 45 लाख आएको थियो। 45 लाख आएकोमा पैसामा पनि बिचमा चाहिँ 27 लाख रुपियाँ चाहिँ चालु पुँजीबाट चाहिँ हामीले चलाउन पायौँ भने 18 लाख रुपियाँ दायित्व सर्ने बजेट आएछ। त्यो बजेट आउँदाखेरि चाहिँ के गर्नु हाम्रा योजनाको त्यसले गर्दाखेरि अब भएको छ। त्यो लेटर प्याडमा बस्तीको अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई चाहिँ बोल्ने मौका दिन नसके तापनि तपाईँहरूको प्रतिनिधित्व हुने गरिकन हामी दुईजनालाई तपाईँहरूलाई यहाँ सम्बोधन गर्न चाहन्छौँ। किन भन्दाखेरि इच्छा आकाङ्क्षा बेसी हुन्छ, त्यो हामीले बुझेका छौँ। तर हाम्रो पनि आर्थिक भार चाहिँ वार्ड नम्बर 6 मा चाहिँ कतिसम्ममा छ भन्ने कुरा त हजुरहरूले पनि बुझ्नु भएको छ। तर हामीले चाहिँ जे कुरामा पनि माग्दाखेरि गर्दाखेरि चाहिँ के छ भन्दाखेरि 50,000देखिको मुनिको चाहिँ तपाईँहरूको कार्यान्वयन हुँदैन। 50,000देखिको चाहिँ हाम्रो 45 लाखको थैलोलाई हेरेर ग्रामीण क्षेत्र र सहरी क्षेत्रलाई कसरी पुर्याउन सकिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि हाम्रो योजनाबद्ध रूपमा 45 लाखमा चाहिँ हुने गरिकन तपाईँहरूको योजना हुनु पर्यो। अब विकास, सुशासन तथा सम्बन्धी कार्यक्रम र वन तथा वातावरण सम्बन्धी पनि हामीले छुटाउने अवस्था। अब के भन्छ भन्दाखेरि धेरै प्रायोरिटी एरिया चाहिँ धनकुटा नगरपालिकाले 82-83को योजना तर्जुमा सम्बन्धी चाहिँ यो मार्गदर्शन हामीलाई पठाउनु भएको छ। अहिले हामीले कार्यक्रम गर्दै जाँदाखेरि तपाईँहरूको समाधान भएकोले तपाईँले 81-82मा वडा कार्यालयमा हामीले चाहिँ 81-82को बजेटको लागि चाहिँ हामीले दिएको थियौँ। त्यो पत्र चाहिँ अहिलेसम्ममा चाहिँ कार्यान्वयन भएन भन्ला। तर के छ भन्दाखेरि रेड बुकमा तपाईँहरूले गरेको कुरा सम्बोधन गर्न नसके तापनि केही छुट भएकोमा तर हामीले प्रत्येक टोल बस्तीको वडा के अरे अध्यक्षज्यूहरूसँग समन्वय गरेर हामीले आन्तरिक बजेट चाहिँ हामीले लगानी गरेकै छौँ। इच्छा चाहनालाई चाहिँ केही सम्बोधन गर्नको लागि जोड्दाखेरि हाम्रो वार्डको कुल पुँजी चाहिँ 47 लाख रुपियाँ हो। तपाईँलाई मैले सामान्य कुरामा भनिसकेको छु। अब गरेको योजना 81-82को बजेटको तपाईँलाई मैले भनिसकेको छु संक्षिप्त रूपमा। अझै हजुरलाई म दोहोऱ्याउन चाहन्छु, 27 लाख रुपियाँ चाहिँ हामीले चालु पुँजीमा चलाउनु पायौँ भने 18 लाख रुपियाँ पैसा चाहिँ हामीले दायित्व अनुसारले चलाउन सक्यौँ।